ॐ नमो भगवते वासुदेवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरा सुरगणा देवाय तस्मै नमः। ॐ श्रीमद्भगवद्गीता कोमल गीता अध्याय-११ विश्वरूप दर्शन योगो नाम। अर्जुन उवाच, ममाथि करुणा राखी गुह्य अध्यात्म नाम यो, जो आज्ञा गर्नुभो त्यसले मेरो मोह सबै गयो। प्राणीका नाश उत्पत्ति मैले विस्तारले सुने, जो हो अक्षय माहात्म्य प्रभुको त्यो पनि सुने। आफूलाई भन्नुभयो जस्तो त्यही ठिक ठान्दछु, त्यो ईश रूप प्रभुको हेर्नै इच्छा म गर्दछु। सकिने हो भने मैले रूप त्यो हेर्न निश्चय, देखाउनुहोस् योगेश त्यो आफ्नो रूप अव्यय। श्री भगवानुवाच, अनेक वर्ण आकार युक्त दिव्य थरी थरी, लाखौं हजारौं ती मेरा रूप हेर अघि सरी। आदित्य वसुती रुद्र ती मरुत अश्विनी सुत, हेर पहिले नदेखेका धेरै आश्चर्य भारत। चराचर जगत हेर यही मेरा एक रूपमा, अरू जो हेर्न चाहन्छौ हेर मेरै स्वरूपमा। मलाई हेर्न सक्दैनौ गरी यही दृष्टिको भर, म दिव्य दृष्टि नै दिन्छु हेर यो योगेश्वर। सञ्जय उवाच, यस्तो भनी महायोगी कृष्णले दिव्य ऐश्वर देखाउनुभयो रूप पार्थलाई नरेश्वर। नाना नेत्रास्यले युक्त हेर्दा अत्यन्त अद्भुत, पहिरेका गहना दिव्य नाना शस्त्रास्त्र संयुत। दिव्यमाला वस्त्रधारी दिव्य चन्दन लेपित, अनन्त आश्चर्यमय दीप्तिमान सर्वतोमुख। हजारौं सूर्यको कान्ति भए एकत्र उत्थित, हुँदो हो ती महात्माका तेजले तुल्य निश्चित। नाना थरी जगत सारा त्यहाँ त्यही एक ठाउँमा, देखे अर्जुनले कृष्ण भगवानका शरीरमा। अनि रोमाञ्चका साथ मानो अत्यन्त विस्मय, नमस्कार गरी हात जोडी बोले धनञ्जय। अर्जुन उवाच, हजुर मा ईश्वर देवता ती देख्छु तथा लाखन जीव जाति। ब्रह्मा भवानी शरमेश सारा, ती दिव्य सर्पादि ऋषि घनेरा। अनेक आँखा मुख पेट हस्त, देख्छु अनन्ताकृति छन् दुरस्त। न अन्त्य देखिन्छ न आदि माझ, हजुरको हे जगदीश आज। किरीटवान्ती गदा चक्रधारी, तेजो राशि दीप्त सर्वत्र भारी। बन्दो आगो सूर्यले तुल्यनाथ, चौतर्फी नै देखिने कष्ट साथ। हजुर नै अक्षर वेद्य खास, हजुर सर्वोच्च जगन्निवास। हजुर नै शाश्वत धर्मधारी, सनातनी पुरुष निर्विकारी। नादि देखिन्छ न मध्यान्त, अनन्त त्यो वीर्यभुजा अनन्त। रवीन्दु नेत्र ज्वलदग्निवक्त्र, जगत प्रतापी प्रभु देख्छु उग्र। छन् ढाकिएका प्रभुबाट खास, दशै दिशा भू गगनावकाश। यस्तो महा अद्भुत घोर रूप, देखी तिनै लोक छ मूढ रूप। पस्छन् प्रभुमा यिनी देव कोही, जप्छन् डरी हात जोडेर कोही। स्वस्ति भनी सिद्ध महर्षि धेर, गर्छन् स्तुति स्तोत्रहरू जपेर। आदित्य रुद्राश्विन साध्य वर्ग, मरुद विश्वे वसु पित्रादि सर्व। गन्धर्व यक्ष सुरासिद्ध सङ्ग, हेर्छन् सदा भित्र भएर दङ्ग। ठुलो अनेको दर तिग्मनेत्र, अनेक जङ्घा भुजपादवक्त्र। आकार दंष्ट्रा विकरालनाथ, हेरी म छु व्याकुल लोक साथ। आकाश छुने मुख आगरेको, बल्ला ठुलो नेत्रहरू धरेको। हजुर देखेर अनेक रङ्ग, विचेत छु भो धृति शान्ति भङ्ग। देखेर दाराहरूले कराल, कल्पाग्नि जस्ता मुख ती विशाल। दिशा पनि जान्दिन शान्ति हुन्न, भई बक्सनुहोस् भगवान प्रसन्न। यिनी सारा कुरु भूपाल पुत्र, त्यस्तै राजा गैर त्यो सुत पुत्र। भीष्म द्रोणाचार्य हाम्रा प्रधान, योद्धा साथै हतपताएर जान। पस्छन् सबै प्रभुका ती कराल, दशाधारी मुखमा भई हवाल। अड्केका छन् दाँतका बीच कोही, देखिन्छन् ती छिन्न मस्तिष्क कोही।
जस्तो नदीका जलका प्रवाह दगुर्दछन् सिन्धुतिरै अथाह, त्यस्तै यिनी वीरहरू अशेष गर्छन् ती बल्दा मुखमा प्रवेश। जस्तै प्रदीप्ता नलमा पतङ्ग पस्छन् विनाशोन्मुख वेगसँग, त्यस्तै सबै लोक विनाश निम्ति पस्छन् प्रभुका मुखमा स्वयं ती। यी लोक लप्काउनुहुन्छ खास, हालेर बल्दा मुखभित्र गाँस। धपक्क ढाकिकन लोक जाल, बल्छन् प्रभाती प्रभुका कराल। यस्तो उग्र प्रभुको बोलनु होस्, पर्छु पाउमा म खुसी हुनु हो। गर्छु आद्य प्रभुको जान्न चाह, के चेष्टा यो प्रभुको छैन थाहा। श्री भगवानुवाच। कालै महु लोक विनाशकारी, छु लोक नाशार्थ यहाँ तयारी। कुनै रहन्न नभए पनि तिमी, जो सैन्यमा छन् बलिया पराक्रमी। तसर्थ चाँडो उठ कीर्ति पाऊ, बैरी जिती राज ठुलो चलाऊ। मारिरहेछु पहिले यी मैले, निमित्त मात्रै बन पार्थ अहिले। श्री भीष्मजी द्रोण र कर्णवीर, जयद्रथादि सब शूरवीर। मरिसके फिक्री नमान मार, लडे जितौला रिपुजोरदार। सञ्जय उवाच। यस्तो सुनि कृष्णको दिव्य बात, काँपेका ती पार्थ जोडेर हात। फेरि लागे भन्न पाऊ परेर, सगदगद स्वरले केही डरेर। अर्जुन उवाच। हजुरको कीर्तन गर्छ नाथ, जगत खुसी भई अनुरक्ति साथ। पुग्छन् डरी राक्षस देख दिगन्त, प्रणाम गर्छन् सब साधु सन्त। ब्रह्माजीको प्रभुकर्ता महात्मन, यहाँलाई कसरी ती नमानो। असत सत वा परको अक्षरात्मा, देवाधीश प्रभु लोकान्तरात्मा। हजुर नै पुरुष महापुराण, हजुर देवादि जगन्निधान। हजुर वेत्ता फिर वेद्यधाम, हजुरले व्याप्त छ यो तमाम। जलेश वायु यम अग्नि चन्द्र, ब्रह्मा बराज्यो सबका हजुर। प्रभो नमस्कार हजार फेर, फेरि नमस्कार छ धेर धेर। प्रभो अगाडि र अनि पछिल्तिर, प्रणाम चारैतिर गर्दछु फिर। अनन्त छन् शक्ति अनन्त वीर्य, ढाक्दा सबै लोक कहन्छ सर्व। मैले गरे जो अघि साथी ठानी, हजुरको यो महिमा नजाने।
प्रमाद वा प्रेम हुँदा सखार, हे कृष्ण हे यादव यो पुकार। विहार शय्यासन भोज गर्दा, एकान्त वा सर्वसमक्ष पर्दा, हेला गरे जो परिहासलाई, माफी मिलोस् अच्युत त्यो मलाई। संसारको पूज्य पिता हजुर, सर्वोच्च आचार्य पनि हजुर। बढ्ता कहाँको प्रभुतुल्यसम्म, देखिन्न सामर्थ्य हो अगम्य। पस्रेर सारै शिर यो झुकाई, मनाउँछु स्तुत्य हजुरलाई। सखा सङ्गीको सुतको पिता झैँ, कसुर मेरो सही बक्सियो सही। खुसी भए देखि अदृष्ट रूप, झस्क्यो डराए तर चित्त खुप। देखाउनु हो उही रूप खास, प्रसन्न भई नाथ जगन्निवास। स्वयं गदा चक्रहरू लिएको, किरीटले उज्ज्वल भइरहेको, उही परम सुन्दर चार बाहु स्वरूपको दर्शन गर्न पाऊँ। श्री भगवानुवाच। प्रसन्न भइयो गली अनुप, अनन्त तेजोमय विश्वरूप। देखाइयो आदिम रूप मैले, नदेखिएको अघि यो कसैले। ती वेद यज्ञ स्तुति दान पाठ, क्रिया तपस्याहरू गैरबाट। यस्तो म देख्ने अरूले सकिन्न, तिमी बिना पार्थ नहो खिन्न। नहो सन्तप्त विमूढ जस्तो, देखेर यो घोर स्वरूप यस्तो। निर्धक्क निशङ्क खुसी भएर, यो शान्त मेरो उही रूप हेर। यस्तो भनी पार्थमा फेरि खास, गर्नुभयो आत्मरूप प्रकाश। ती भीत कुन्ती सुतलाई भूप, फुल्याउनु भो ली सौम्य रूप। अर्जुन उवाच। मनुष्य रूप प्रभुको देखियो सौम्य माधव, मझल्यास भई बिउझे आए प्रकृतिमा अब। श्री भगवानुवाच। नदेखि सक्नु जो मेरो देख्यौ यो रूप अर्जुन, देवता पनि चाहन्छन् यसैको नित्य दर्शन। न वेद तपले दान यज्ञले न त रूप यो मेरो देखिन्छ हे पार्थ तिमीले जुन देखियो। यस्तो म देख्न वा जान्न इयत्ता साथ पाउन, अनन्य भक्तिले मात्र सकिन्छ बुझ अर्जुन। सङ्ग छोडेर जो भक्त मै सम्झी कर्म गर्दछ, सबमा जो छ निर्वैर त्यो मैमा पार्थ मिल्दछ। जय जय श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विश्वरूप दर्शन योगो नाम एकादशो पारायण। ॐ नमो भगवते वासुदेवाय।